श्रीमान अनित थापाज्यू, तपाई सत्तामा, तपाईको ग्राम पञ्चायतमा मेरो यतिवटा छ भन्दै ध्वास पनि देखाउनुहुन्छ। जब भोटको भाषण दिनुहुन्छ, हाम्रो यतिवटा ग्राम पञ्चायत हाम्रो हातमा छ, हाम्रो म्युनिसिपालिटी हाम्रो हातमा छ दार्जिलिङको, हाम्रो के भन्छ जिटिए तपाईहरुको हातमा छ, तपाईहरुकोमा जिटिए को एकदमै फुल मेजोरिटी छ स्थानीय प्रशासनको। जानु चाहिँ कहाँ? अब मोहन घिसिङलाई रोड बनाइदिनुहोस् भन्दै हामी एप्लिकेसन लिएर जाने हो? अजय एडवर्ड्स भएकोमा गएर हामीले सार्वजनिक भवन बनाइदिनुहोस् न भन्ने हो? अब क्रामकपाको जेबी राईको सरको घरमा गएर हामीले के भन्छ डोजर पठाइदिनुहोस् न, पहिरो गयो बाटो खन्नुको निम्ति, बाटो सफा गर्नुको निम्ति भन्ने हो? 4 तारिक अक्टोबर पहिरो गयो होइन, दुनियाँभरको त्यहाँनिर जानमालको नोक्सान भयो। अब हामी के भन्छ निवेदन पत्र लिएर हो कहाँ जाने हो? अजय एडवर्ड्सकोमा जाने, मन घिसिङकोमा जाने, विमल गुरुङकोमा जाने, कहाँ जाने हामी? जो प्रशासनमा छ उसैको मात्रै जाने हो। पञ्चायत तपाईँको हातमा, पञ्चायत समिति, तपाईँ ग्राम पञ्चायतदेखि लिएर पञ्चायत समिति, पञ्चायत समिति लिएर कसकोमा जानु? विमल गुरुङको सिंहमारीको अफिसमा गएर माग्नु, अजय एडवर्ड्सको पिकोठीमा जानु, क्रामकपाको जिरिनेस हलमुनि जानु, जेएनएलको माथि टुप्पो माथि गएर माग्ने, त्यहाँनिर हामीले कहाँ माग्ने जनताले?
अब अनित थापालाई माग्नु पर्यो नि त, होइन? नमस्कार दर्शक महानुभाव, आज फेरि पनि सामाजिक सञ्जालमा आएको छु र मेरो त त्यही हो, यसरी फेसबुक स्क्रोल गर्दै जाँदा विक्रम आदिज्यूको एउटा भिडियो पाएँ र त्यो भिडियो हेरेपछि बोल्नै पर्ने भयो फेरि आज पनि हो। के हो भन्दा चाहिँ विक्रम आदिज्यूले अगाडिको भिडियो हेरिहाल्नुभयो, त्यहाँनिर जसलाई पनि भोट हाल, जता पनि जाऊ, जुन पार्टी पनि झन्डा समाऊ, तर माग्नु चाहिँ अनित थापालाई पर्छ भन्ने कुरा होइन, ठिकै हो एक प्रकारले। र हुँदैन नि, त्यो त अनित थापालाई दिने जग्गाबाट पनि अपुग भएको हुन्छ नि त। अन्त किन भन्दाखेरि चाहिँ यही कुराहरू डल्लै गाचाङ गुचुङ गाचाङ गुचुङ गर्दा चाहिँ यही कन्क्लुजनमा आउँछ। अहिले तपाईँलाई भन्नु खोजेको अनित थापाज्यूले जुन चाहिँ स्टेटमेन्ट अहिले दिँदैछ नि, म दिल्लीसँग मिल्नु, म बिहारसँग मिल्नु, म कर्नाटकसँग मिल्नु, म बेङ्गलोरसँग मिल्नु भनेर, यो मिल्ने कुरा हो। अब जब जिटिएको चेयरमा बसेपछि अभियसली हामी बङ्गालसँगै मिल्नु पऱ्यो नि त, अनि हामीले बङ्गाल सरकारलाई नै सघाउनु पऱ्यो नि त, होइन? त्यस्तै हो यो पहाडमा पनि सेम। अहिले चाहिँ तपाईँले सोह्रै आना सत्य कुरा गर्नुभयो हजुर। के हो भन्दाखेरि चाहिँ यहाँनिर अब अनित थापाकोमा जानु, अनित थापालाई माग्नु भनेपछि चाहिँ के हुन्छ भने चाहिँ पहिल्यैबाट सोचेको हुनुपर्छ, मैले भोट पनि हाल्नु पऱ्यो नि त अनित थापालाई, किन भन्दैछु तपाईँलाई म है। अब यहाँ अनित थापालाई भोट हाल्नु भनेको चाहिँ अनित थापालाई चेयरमा पुर्याउनु होइन नि। चेयरमा त जो पनि पुग्छ नि, विगतदेखि त्यो चेयर सम्हाल्दै आएको छ। तर अनित थापाज्यूलाई त्यो चेयरमा पुर्याउनुभन्दा अगाडि मैले भोट हाल्दाखेरि चाहिँ मैले एउटा क्यान्डिडेट चुज गरेको हुन्छु क्या। अनि यो क्यान्डिडेटलाई मैले पुर्याउँदाखेरि चाहिँ मेरो चाहिँ भविष्यमा मेरो समस्याहरू सुनिदिने मान्छे भनेर चाहिँ भोट हाल्नु पऱ्यो नि त। तर तपाईँले जब कसलाई भोट हाल्दैन भने चाहिँ तपाईँले नपत्याएर चाहिँ योभन्दा चाहिँ यो क्यान्डिडेट चाहिँ ठिक छ भनेर तपाईँले भोट हाल्नु पर्यो। त्यति बेला रिजेक्ट हो। तपाईँले जसलाई भोट हाल्नु हुँदैन नि त्यति बेला रिजेक्ट हो। त्यति बेला रिजेक्ट गर्नु भनेको मेरो भविष्यमा काम लाग्दैन भनेको। सो तब जबले भोट हाल्नुहुन्छ नि तपाईँले, त्यति बेला नै तपाईँले चाहिँ याद गर्नुपर्छ कि मैले भोट यो क्यान्डिडेटलाई हाल्दैछु र यो क्यान्डिडेटलाई हाल्दा चाहिँ यो क्यान्डिडेट चाहिँ सही हो र मेरो कुरा सुन्छ भनेर, होइन? र तपाईँले भोटै हाल्नु भएको छैन भने त पहिल्यै रिजेक्ट गरेको, अन्त रिजेक्टकोमा त माग्नु जानु भएन कि कसो, होइन? त्यही कारण मैले चाहिँ जोसुकैलाई भोट हालेर चाहिँ गएर चाहिँ जो सत्तामा गयो त्यो त भएन नि, त्यो त ल्याङफ्याङ भयो नि, अन्त त्यो त मिल्दै मिलेन नि, त्यो त राजनीतिको धर्म नै मिलेन नि, कि कसो लाग्छ तपाईँहरूलाई, होइन? अब मैले बीजेपी, विमल गुरुङ, जीएनएलएफ, अजय एडवर्ड कसैलाई पनि भोट हाल्छु भने म कन्फर्म हुनु पऱ्यो नि त कि भविष्यमा गएर त्यही पार्टीले चाहिँ मलाई दिन्छ भनेर। र पाँचवटा पार्टीमा मैले एकजनालाई भोट हालेँ र चारवटा पार्टी त मैले कन्डेम गरेको हो नि त, यो भोट यो काम लाग्दैन भनेर। अब कुरा त यही हो नि त। त्यही भएर चाहिँ भोट हाल्दैखेरि चाहिँ हामीले चाहिँ सोच्नुपर्छ कि यो पार्टीलाई भोट हाल्यो भने चाहिँ मेरो चाहिँ लाइफ या फ्युचर सेक्युर छ र मेरो बात सुनिदिन्छ भन्ने। बुझ्नुभयो? बुझ्नु हुँदैछ? दिल्ली गएको कलकत्ता पो पुगेछु भन्नु त मिलेन नि त। तपाईँ दिल्ली जानु छ, दिल्लीको ट्रेनको टिकट काट्नु पऱ्यो नि त, कि कसो? त्यो गल्ती त त्यो जसले टिकट दिन्छ टिकटको तपाईँको गल्ती हो नि त त्यो त। तपाईँले त्यहाँ गएर पस्ताउनु भएन नि त। तर पहिल्यै तपाईँले एनजिपी या तपाईँ अनलाइन काट्दैछ भने पनि त्यहाँनिर काट्नुभन्दा अगाडि कि दिल्ली कि कलकत्ताको कन्फर्म गरेर काट्नु पऱ्यो है। विक्रमज्यू सुन्नु हुँदैछ? अब यहाँनिर मैले अघि नै भने अनि सोचबाट निकाल्नुहोस् न, यो सर्वाङ्ग पहाडको पहाड नै शक्तिशाली हुनु हो। तपाईँले भन्नुहुँदैछ जिटिए, पञ्चायत, नगरपालिकामा सबैमा अनित थापाज्यूको दबदबा छ भनेपछि अब एमएलए पनि त हामीले बीजेएम पार्टीकै बनाउनु पायो भने चाहिँ झिझाउने जग्गामा फेरि त्यहाँ झिझाउँदा चाहिँ मजाले लाग्छ नि त कुरा, होइन? त्यही भएर यदि दार्जिलिङको सर्वाङ्ग विकास या पहाडलाई शक्तिशाली बनाउनुपर्छ भने चाहिँ हामी प्यारलल लाइनमा चल्नुपर्छ। यसरी जिगज्याग चल्यो भने चाहिँ हुँदैन नि। तपाईँले कुरा बुझ्नुहोस् है, तपाईँ कुरा बुझ्ने मान्छे हुनुहुन्छ है। यसैमा मलाई एउटा कुरा निकाल्नु मन लाग्यो है। के भन्दा विगतमा हाम्रो एमपी भोटमा गोपाल लामाजी हुनुहुन्थ्यो है, र गोपाल लामाजीसँग म पनि हिँडेको थिएँ र हामी प्लेन्समै बेसी खट्यौँ। र त्यो विषयमा एउटा अलिकति भन्नु मन लागेको छ मलाई। कतै न कता अहिले मैले देख्दैछु सिरियसली पहाडमा त्यो एमपी भोट सकिए पनि अहिले प्रभाव देख्दैछु। कतिजनालाई दुःख लागिरहेको छ, विश्वास पनि लागिरहेको छ होइन तपाईँहरूलाई यति बेला। किन भन्दाखेरि त्यति बेला समतलले पक्कै पनि एउटा हात काटेर दिएको है पहाडलाई, जोसुको होस् मतलब थिएन, तर एउटा गोर्खा एमपी हामीले गुमाएको छौँ। पक्का यहाँको हाम्रो खाँटी लोकल हामीले गोर्खा एकजना गुमाएको छौँ। त्यो विश्वास छ नि अहिले। आज गोपाल सर त्यहाँ भएको भए होइन तपाईँ हाम्रो गएर झिजाउनु सक्थ्यौँ। अन्त एकदम त्यो ग्रास लेभलको सर हुनुहुन्थ्यो। सर यस्तो यस्तो छ है मेरो, लु है गर्नु पऱ्यो है दाजु, यस्तो गर्नु पऱ्यो है भाइ, यस्तो गर्नु पऱ्यो अङ्कल, यस्तो गर्नु पऱ्यो भनेर भन्नु सकिन्थ्यो नि त। त्यो आज तपाईँलाई कहीँ न कहीँ मनमा छातीमा हात राखेर सोच्नुहोस् त, भन्नुहोस् त, तपाईँहरूलाई विश्वास लागेको छ कि छैन? विश्वास लागेको छ नि त। अब चाहिँ घरिघरि त्यस्तो विश्वास नलागोस्। योपालिको जुन चुनाव छ यो चुनावमा चाहिँ एकदम सोचेर भोट लाउनुहोस् तपाईँले, होइन? तपाईँको अधिकार हो। भन्नुहुन्छ तपाईँले कि मेरो एक भोट होइन। विक्रमज्यू, तपाईँलाई पनि म एउटा अन्तिम प्रश्न गर्छु है, तपाईँकै कुरामा आयो लु, के अरे जोसुकैलाई भोट हाल, जुन चाहिँ पार्टीमा पनि होस्, तर जो सत्तामा छ या है, यस्तो नहोस्, तपाईँ बिरामी हुनुभयो अरे इन फ्युचर, अनि तपाईँ अजय एडवर्डकोमा जानुहोस् अनि उहाँलाई दुई हात जोडेर भन्नुहोस् कि हेर्नुहोस्, तपाईँकोमा त एडवर्ड फाउन्डेसन छ, सो यो फाउन्डेसनले गरिब दुखी बिरामीहरूलाई सहयोग गर्दै आएको है, र योपालि म त साह्रै बिमार भएँ, अन्त मेरोमा त अब त्यो बिरामी त मैले देखाउनै पर्यो,